नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 49 वर्ष पूरा भएको छ। 22 जनवरी 1977मा सुरु भएको यो सम्बन्ध सन् 2004मा अबुधाबीमा नेपाली दूतावास र सन् 2016मा काठमाडौँमा युएईको दूतावास स्थापना भएपछि थप प्रगाढ बनेको हो। भारत र चीनपछि नेपालको तेस्रो ठूलो व्यापारिक साझेदारका रूपमा रहेको युएईसँग हाल वार्षिक 5.1% आयात र केवल 0.4% निर्यातको व्यापारिक अवस्था छ। आर्थिक र श्रम कूटनीतिको केन्द्र बनेको युएईमा हाल 7 लाख भन्दा बढी नेपालीहरू कार्यरत छन्। सन् 1980को दशकबाट सुरु भएको नेपालीको आगमन अहिले उच्च बिन्दुमा पुगेको छ, जसलाई व्यवस्थित गर्न दुबईमा महावाणिज्य दूतावास समेत स्थापना गरिएको छ। हाल युएईको लागि तेजबहादुर छेत्री चौथो राजदूतका रूपमा कार्यरत छन् भने युएईका तर्फबाट अब्दुल्लाह सईद मुबारक जरवान अल सामीले नेतृत्व गरिरहेका छन्। आगामी वर्ष दुई देशबीचको सम्बन्ध 50औं वर्षमा प्रवेश गर्दै गर्दा आर्थिक, सांस्कृतिक र जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउने लक्ष्य लिइएको छ।